नमस्ते यहाँहरू सम्पूर्णलाई हाम्रो दैनिक नेप्से अपडेटको भिडियोमा म तपाईँलाई स्वागत गर्न चाहन्छु। र अन्ततोगत फेरि मार्केट के भएको छ, रिभर्स भइसकेको छ र आज पनि मार्केट लगभग बढेर 56 अङ्कले बढ्यो, लगभग 2.16% बढेर मार्केट अहिले 2653को रेन्जमा आएर क्लोजिङ दिएको छ। यहाँभन्दा अगाडिको मैले तपाईँलाई साप्ताहिक विश्लेषणको भिडियो प्लस अघिल्लो भिडियोमा पनि भनेको थिएँ, यो एउटा रेड क्यान्डल देख्दैमा तपाईँहरू नडराउनु होला, तपाईँहरूलाई यो चाहिँ अहिले एउटा बाई अवसर हुनसक्छ, तपाईँहरू आत्तिनु पर्दैन भन्ने कुराहरू हामी त्यो भिडियोमा पनि गरेका थियौँ। र मार्केटमा एउटा फेरि राम्रो मुभमेन्ट चाहिँ देखिएको छ। अब सम्पूर्ण सेलिङ प्रेसरहरू मार्केटमा सकिसकेको छ। जस्तो अब दसैँको लागि बेच्ने मान्छेहरूले पनि अब सन्डेसम्म लास्ट आज बेच्नेले बेचे, अब बेच्नेले पैसा पाउँदैन, त्यस कारणले बेच्ने कुरा पनि भएन र त्यो सेलिङ प्रेसर पनि सकियो, अरू मसन्तको सेलिङ प्रेसर सकियो। अब ओभरअल नेप्से इन्डेक्स पनि तपाईँको 3000बाट घट्दै गरेको नेप्से जुन 2425 50को रेन्जमा आएको थियो, त्यति बेलासम्म सेलिङ प्रेसर पनि सकियो र अब मार्केटमा के छ, बाइङ सेन्टिमेन्ट छ है। अहिले लगानीकर्ताहरू पोजिटिभ भइराखेको अवस्था छ, राम्रो बाइङ सेन्टिमेन्ट चाहिँ अहिले मार्केटमा देखिएको छ। अब आज बनेको यो क्यान्डल हेर्नुहुन्छ भने, दुईवटा क्यान्डल प्याटर्नलाई हेर्नुहुन्छ भने एउटा बुलिस इन्गल्फिङ प्याटर्न बनेको छ। यसले के गर्छ, मार्केट चाहिँ बुल ट्रेनमा जान्छ, बढेर जान्छ भन्ने अर्थमा यसले जनाउँछ। यस्तो सेम यता पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, जब मार्केट बढ्दै गर्दा यस्तो खालको प्याटर्न यहाँ पनि बनेको थियो, त्यस पछाडि मार्केट ऱ्यापिडली बढेकै थियो। अहिले त्यही प्याटर्न चाहिँ के बनेको छ भन्दा यहाँनिर बनेको छ। पक्कै पनि यो प्याटर्नले चाहिँ के गराउँछ, मार्केटलाई चाहिँ बढेर जान्छ भन्ने सङ्केत गराउँछ। अब तपाईँलाई लाग्न सक्ला फेरि भोल्युम अलिकति कम आयो भन्ने पनि लाग्न सक्छ। एभरेज भोल्युममा 6 अर्बको भोल्युम आएको छ, ठिकठाकै छ, किनभने यो फेस्टिभल सिजन भएको कारणले गर्दा भोल्युम त्यति ठुलो एग्रेसिभ भोल्युम चाहिँ यति बेला आउँदैन होइन। तपाईँहरूलाई अब मार्केट जम्मा 3 दिन खोल्ने हो, अब 3 दिनको मार्केटमा लगभग 6-7 अर्ब, 8 अर्ब, 10 अर्बसम्मको एभरेज भोल्युम चाहिँ आउन सक्छ। धेरै ठुलो भोल्युम चाहिँ फेस्टिभल सिजनमा नआउन पनि सक्छ। केही छैन, भोल्युम नआए पनि मार्केट आफ्नो गतिमा एकदम नेचुरल तरिकाले अहिले मार्केट चाहिँ ग्रो भइराखेको छ, मार्केट बढिराखेको छ है। अब मैले यहाँभन्दा अगाडि पनि भनेको थिएँ, जबसम्म मार्केट यो रेन्जभन्दा तल आउँदैन भने हामी डराउनु पर्दैन भनेर। अब मार्केटले के गरेको छ, 0.23को रेन्जलाई ब्रेक गरिसकेको छ। अब केही सेलिङ आउन सक्ने ठाउँ भनेको यो माथिल्लो जोनतिर केही हल्का सेलिङ आउन सक्छ होइन। यो जोनतिर तपाईँले एउटा प्रफिट बुकको जोनतिर आउन सक्छ, सामान्यतः केही त यहाँ पनि आउन सक्छ, यो लिक्विडिटीलाई पनि अलिकति उ गर्न सक्छ, यहाँनिर पनि केही त आउन सक्छ, तर यसले चाहिँ त्यति ठुलो सेल नल्याइकन अब अलिकति राम्रो करेक्सन आउन सक्ने ठाउँ भनेको एउटा चाहिँ हामीले यसलाई लिन सक्छौँ। दसैँ पछाडिको करेक्सन यदि आएछ भने त्यहाँनिरबाट हेर्न सक्छौँ र त्यहाँसम्म मार्केट चाहिँ एकदमै ऱ्यापिडली बढेर जाने नै सेन्टिमेन्ट देखिन्छ। अब इन्डिकेटरबाट हेर्नुहुन्छ भने इन्डिकेटरबाट पनि म तपाईँलाई देखाउँछु अनि प्राइस एक्सनबाट पनि देखाउँछु, हेर्नु है। अब टेक्निकल रूपमा इन्डिकेटरहरू त सबै इन्डिकेटरले बाई सिग्नल दिएको छ मार्केटमा है। सबै इन्डिकेटरले के दिएको छ भन्दैपछि बाई सिग्नल दिएको छ भनेपछि अब हामी डराउनु पर्दैन। जस्तो बोलिन्जर ब्यान्डको पनि के छ, मिडल ब्यान्डको ब्रेकआउट छ। मैले अस्ति नै भनेको थिएँ मिडल ब्यान्डभन्दा माथि नै सस्टेन हुन्छ भने त्यो स्ट्रङली बाई हुन्छ भनेर यहाँभन्दा अगाडिको भिडियोमा पनि हेरेका थियौँ, भनेको थिएँ मैले। अब रेगुलर हाम्रो भिडियोहरू तपाईँले फलो गरिराख्नु भएको छ भने पक्कै पनि तपाईँले त्यो भिडियो चाहिँ हेरिसक्नु भएको छ र त्यो भिडियो हेर्ने साथीहरूले पक्कै पनि आज राम्रो बाई पोजिसन चाहिँ लिनुभयो होला। र आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआईबाट पनि के छ, आरएसआई पनि 53को रेन्जमा छ, अहिले 50लाई ब्रेक गरेर माथि गइसकेको छ भनेपछि आरएसआईले पनि अब लगभग फेरि मार्केटमा एउटा बुलिस र्याली सुरु भयो भन्ने अर्थमा यसले बुझाउँछ। अब म्याग्डीमा पनि हेर्नुहुन्छ भने धेरै पछाडि फेरि एउटा बुलिस क्रसओभर दिइसकेको छ होइन, बुल सिग्नल चाहिँ दिइसकेको छ, बाई सिग्नल चाहिँ दिइसकेको छ भनेपछि इन्डिकेटरहरूले त हामीलाई सबै इन्डिकेटरले के दियो भन्दा बाई सिग्नल चाहिँ दिइसकेको छ है। अब हामीले हेर्नुपर्ने कुरा के त भन्दा जस्तै अब क्लाउडबाट पनि एकचोटि हेरौँ। अब क्लाउडबाट पनि हेर्नुहुन्छ भने क्लाउडले यहाँ सेल सिग्नल दिएको थियो, तर क्लाउड चाहिँ ऱ्यापिडली माथि गइसक्यो, क्लाउडभन्दा बिचतिर आइसकेको छ होइन। त्यस कारणले गर्दा अब यसमा पनि बाई सिग्नल क्रिएट हुने सम्भावना बढी देखिन्छ। ओभरअलमा हेर्नुहुन्छ भने मार्केट के भयो त भन्दा ट्रेन्ड रिभर्स भइसक्यो। यो कुरा मैले अगाडिको भिडियोमा जब यसले यो ट्रेन्ड लाइनलाई ब्रेक गर्यो नि, रेजिस्टेन्टको ट्रेन्ड लाइनलाई, तब मैले के भनेको थिएँ, घटेर यहाँसम्म आएछ भने पनि तपाईँले बाई अपर्च्युनिटी लिनु होला, नडराउनु होला भनेको थिएँ। भनेपछि यहाँभन्दा माथिबाटै फर्केको छ है। मार्केटले के गर्यो त भन्दाखेरि आफ्नो क्यारेक्टर चेन्ज गरिसकेको छ आवरली टाइम फ्रेममा है। किनभने प्रिभियसमा मार्केट के थियो, लोवर हाई र लोवर लो बनिराखेको थियो। अब के गर्यो त मार्केटले भन्दा हायर हाई र हायर लो बनाउने श्रृङ्खलातिर चाहिँ मार्केट लागिसकेको छ। अब ओभरअलमा हेर्नुहुन्छ भने आज दिनभरि मार्केट के के भयो त भन्ने कुराहरू तपाईँलाई देखाउँछु। जस्तै 56 पोइन्टले मार्केट बढेको छ होइन, अहिले 2650 53को रेन्जमा छ। तपाईँले हेर्नुहुन्छ भने हायर हाई बनाउँदै गएको छ डेली टाइम फ्रेममा हेर्नुहुन्छ भने होइन। कतिपय स्टकहरूमा सर्किट ब्रेक लगाएको थियो र आज विशेष बढ्नको मेन टार्गेट के छ त भन्दाखेरि फाइनेन्स सेक्टरले चाहिँ लिड गरेको छ। यहाँभन्दा अगाडि पनि मैले तपाईँलाई भनेको थिएँ सर्ट टर्मको लागि तपाईँ इन्ट्री गर्नुहुन्छ भने फाइनेन्स सेक्टर बेस्ट छ है।
अनि तपाईँको भनेर भिडियो बनाएको थियो, तपाईँहरू हामीलाई फलो गर्नुहुन्छ भने त्यहाँ पनि हेरिसक्नु भएको छ। आज ओभरअल फाइनेन्स सेक्टर 6.3% बढेको छ। सबै फाइनेन्स 15वटामा 15वटै फाइनेन्स चाहिँ बढेको छ। लगभग कतिपय फाइनेन्सले त सर्किट लेभलमा कारोबार गरे, जस्तै जिएफसिएलले 9.27 अनि एसएफसिएलले 7.9 होइन, एनएफएस, यिनीहरू सबै फाइनेन्सहरू बढेर गए। फाइनेन्समा यस्तो राम्रो अहिले ट्रेड चलिराखेको छ होइन, फाइनेन्स सेक्टरले एकदमै राम्रो लिडिङ पोजिसन चाहिँ लिएको छ अहिलेको बुल मार्केट। अनि दोस्रोमा धेरै बढ्ने भनेको म्यानुफ्याक्चरिङ सेक्टर। म्यानुफ्याक्चरिङ सेक्टर पनि आज 3.12% बढ्यो। त्यस पछाडि आज बढ्नेमा अर्को पोजिटिभ कुरा कमर्सियल ब्याङ्कले पनि साथ दिएको छ। कमर्सियल ब्याङ्क 2.2ले र डेभलपमेन्ट ब्याङ्क पनि बढेको छ र हाइड्रो पावर पनि केही हदसम्ममा चाहिँ बढेरै गएको छ। र ओभरअल मार्केट सबै बढेर गएको छ, बढ्दा सबै बढ्छ, तर धेरै बढ्नेमा के छ, फाइनेन्स छ। घट्दा पनि धेरै घट्छ, बढ्दा पनि धेरै बढ्छ। त्यस कारणले तपाईँले ट्रेड लिनलाई स्टप लस राख्न जान्नुहुन्छ भने यो सेक्टर चाहिँ राम्रो हुन्छ भनेर हामीले पहिलाको भिडियोहरूमा पनि बताइरहेको कुरा थियो। र अर्को इन्फर्मेसन पनि म तपाईँलाई के दिन चाहन्छु भन्दा यो दसैँ अगाडि एउटा हाम्रो क्लास रनिङ हुँदैछ, नयाँ क्लास, बिल्कुलै नयाँ साथीहरू जो चाहिँ स्टक मार्केटमा ट्रेड गर्नुभएको छ, लस हुनुहुन्छ, कसरी रिकभर गर्ने, के गर्ने भनेर तपाईँहरू सोचिराख्नु भएको छ भने अब तपाईँहरूको लागि एउटा क्लास पनि रनिङ छ। तपाईँको यो उसमा पेजमा गएर तपाईँले डाइरेक्ट हामीलाई मेसेज गर्न सक्नुहुन्छ। हाम्रो यो पेजमा, स्टक गुरुको पेजमा तपाईँले गएर त्यसको मेसेन्जरमा अथवा वाट्सएपमा पनि तपाईँले के गर्न सक्नुहुन्छ भन्दा हामीलाई फलो गर्न सक्नुहुन्छ र त्यहाँ गएर यो पेजमा गएर तपाईँले मेसेज गर्न सक्नुहुन्छ। अब ओभरअल मार्केट तपाईँले हेर्नुहुन्छ भने आवरली टाइम फ्रेममा के भयो, हायर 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 लो बनाएको थियो, सरी लोवर हायर लोवर लो बनाइराखेको थियो मार्केटले होइन। जस्तो यहाँबाट हेर्दाखेरि लो बनायो, हायर लो, लो बनायो, हायर लो होइन, low higher low, low higher low बनाइराखेको थियो। अनि यसले के गर्यो त भन्दाखेरि यो लोलाई ब्रेक गरेर फेरि आफ्नो के गर्यो, क्यारेक्टर चेन्ज गर्यो होइन। त्यस कारणले यहाँबाट यो हाई प्रिभियस हाईलाई पनि यसले ब्रेक गर्यो र लो बनायो, तर माथिबाटै बनायो भनेपछि आवरली टाइम फ्रेममा चाहिँ स्ट्रङली बाइङ सेन्टिमेन्ट चाहिँ मार्केटमा देखिएको छ। र तपाईँले तल पनि हेर्नुहुन्छ भने एउटा प्याटर्न पनि बनाएको छ, डब्लु प्याटर्न अथवा हामीले यसलाई डबल बटम पनि भन्ने गरिन्छ। अब डब्लु प्याटर्न पनि बनाएको छ आवरली टाइम फ्रेममा। मैले तपाईँलाई अस्तिको योभन्दा अघिल्लो भिडियोहरूमा पनि बताएको थिएँ। तपाईँले यहाँ हेर्नुहुन्छ भने, जस्तो यहाँ हेर्नुहुन्छ भने डब्लु प्याटर्न चाहिँ बनाएको छ, त्यसको ब्रेकआउट पनि दिइसकेको छ होइन। यसले चाहिँ बुलिस प्याटर्न मानिन्छ, यसले चाहिँ एउटा मार्केट चाहिँ बुलिस सेन्टिमेन्टमा जान्छ भन्ने कुराहरू देखिएको छ। आवरली टाइम फ्रेममा त हामीलाई पहिला नै बाई दिइसकेको हो होइन। अब डेली टाइम फ्रेममा पनि हामीलाई आजबाट मार्केटमा के दियो त भन्दा अब बाई कन्फर्मेसन चाहिँ दिएको छ। इन्डिकेटरले प्राइस एक्सनबाट जुनसुकै कुराबाट पनि हेर्दाखेरि चाहिँ तपाईँलाई बाई सिग्नल चाहिँ दिएको छ मार्केटले। अब यस्तो बेलामा हामीले के गर्छौँ त भन्दा जब इन्डेक्सले नै अथवा चाहिँ समग्र इन्डेक्सले नै ट्रेन्ड रिभर्स गर्छ भने सामान्य केही रेट देख्ने बित्तिकै तपाईँ हामीले बाईको लागि इन्ट्री गर्न सक्छौँ है। त्यसमा चाहिँ लो घट्यो भनेर डराउनु पर्ने अवस्था छैन, त्यसलाई चाहिँ एउटा बाई पोजिसनको रूपमा चाहिँ हामीले लिन सक्छौँ। र अब 3 दिन दसैँ अगाडि 3 दिन मार्केट खोल्छ, अलमोस्ट 3 दिनमा पनि ओभरअल मार्केट चाहिँ पोजिटिभै रहन्छ। जबसम्म अब हाम्रो के हुन्छ त भन्दा स्टप लस पोइन्ट भनेको 2580को रेट, यो 2580 भन्दा माथि रहँदासम्म हामी पोजिटिभ हुने, त्यहाँसम्मको घटाइलाई हामी बाई अवसरको रूपमा चाहिँ लिन सक्छौँ। र त्यस पछाडि फेस्टिभल सिजन पनि सकिए पछाडि दसैँ पछाडि फेरि मार्केटले फेरि एउटा उग्र रूप लिन सक्ने सम्भावना पनि मार्केटमा रहन्छ। र ओभरअल मार्केट आजको एकदमै राम्रो रह्यो। अब तपाईँको भोल्युम हेर्नुहुन्छ भने पनि भोल्युमै ठिकठाक छ, फेस्टिभल सिजनमा यतिको भोल्युमलाई चाहिँ हामीले पोजिटिभ रूपमै बुझ्नुपर्छ है। तपाईँले एभरेज भोल्युमभन्दा थोरै तल हो, तर चाहिँ लगभग फेस्टिभलको मोडमा यस्तै हो, भोल्युम चाहिँ ठिकठाकै छ, यसलाई चाहिँ तपाईँले पोजिटिभै मान्न सक्नुहुन्छ है। 6-7 अर्बको भोल्युमै आउँछ, अब धेरै ठुलो भोल्युम अहिले फेस्टिभल सिजन भएको कारणले नआउन सक्छ। यो भोल्युममा मार्केट चाहिँ ओभरअल के भयो त भन्दाखेरि युटर्न गरेको छ। अरू बाँकी डिटेल जानकारीको लागि हाम्रो यो तपाईँले च्यानललाई फलो गर्न सक्नुहुन्छ, सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ र हाम्रो पेजमा पनि जोडिन सक्नुहुन्छ। धन्यवाद।